गाउँघर अथवा साहु महाजनबाट ऋण लिँदाखेरि ब्याजको हिसाब गर्ने तरिका र ब्याङ्कले अथवा ब्याङ्कबाट लोन लिँदाखेरि ब्याङ्कले ब्याजको हिसाब गर्ने तरिका के के फरक छ, तपाईँ कसरी डुब्न सक्नुहुन्छ, तपाईँ कसरी बच्न सक्नुहुन्छ, यो क्रमको दोस्रो भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। मैले यसको विषयमा थ्योरी पहिलो भिडियोमा राखिसकेँ। यो भिडियो तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ, म भिडियोको लास्टको स्क्रिनमा पनि राखिदिउँला। र मैले त्यहाँ के भनेको थिएँ भने ऋणको ब्याज गणना गर्ने सजिलो तरिका, माथिको कुरा गरिसकेपछि सजिलो तरिका तपाईँलाई म सिकाउँछु भनेको थिएँ। अब हामी के गर्दैछौँ भने ब्याङ्कले कसरी हिसाब गर्छ र गाउँघरमा कसरी हिसाब गर्छन् र हामी डुब्छौँ अथवा डुबाउँछौँ भनेको हो भन्ने कुरा तपाईँलाई प्र्याक्टिकल्ली म यहाँ गरेर देखाउँछु, तपाईँले कपीमा गरे जस्तै स्टाइलले है त। ल मैले यहाँ चाहिँ गाउँघर भने, अब साहु महाजन भन्नुहोस् अथवा जे भए पनि गाउँ घरको ब्याज भने, त्यसपछि यहाँ म भन्छु बैङ्कको ब्याज। मेरो अक्षरलाई चाहिँ माफ गर्नु होला है, अब यो ह्यान्डराइटिङ कम्पिटिसन होइन, खालि मैले बुझाउन खोजेको, मेरो चाहिँ अब त्यस्तै खालको छ ह्यान्डराइटिङ। अब तपाईँले सुन्नुभएको छ गाउँघरमा ब्याज के भन्छन्, मैले 3 रुपियाँमा लोन लिएँ अथवा सय कडा 3ले लिएको भनेर भन्छन्। के भन्छन्? धेरै जसो सय कडा 3 भन्छन्। तपाईँले ब्याङ्कलाई सोध्नु भने के भन्छन्? अब यही सय कडा 3 त ब्याङ्कमा हुँदैन, तर मैले ब्याङ्कको भाषामा यहीलाई बराबर गर्ने हो भने यो 36% हो। सो ब्याङ्कले 36% भन्छन्, यति नै भन्छन् तपाईँहरूले सुन्दाखेरि। तर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो 3 रुपियाँ अङ्ग्रेजी लेख्न खोजेँ, नेपाली भएछ, यो भनेको प्रति महिना अथवा यो पर मन्थ हो, यो कसैले भन्दैन। र 36% भनेको प्रति वर्ष हो है, प्रति वर्ष अथवा पर एनम पिए लेखेको हुन्छ तपाईँले हेर्नु भने। भनेपछि यो भनेको बराबर हो। तपाईँले यति हेर्ने बित्तिकै ओहो हामी त साह्रै महँगो लिँदो रहेछौँ भन्ने त यतिबाटै बुझ्नु होला। 3 रुपियाँ सय कडा लिनु भनेको 36% परिरहेछ। तर आजकल चाहिँ 3% होइन, 3 रुपियाँ होइन, सय कडा 2मा अथवा 1.5मा चल्छ अरे भनेको सुने। अब तपाईँले क्यालकुलेसन गर्न दुइटाको फरक फरक भएर गडबड हुन्छ भन्नुहुन्छ। ल गाउँघरमा कसरी हिसाब गर्छन् म भनिदिन्छु। गाउँघरमा केही भन्दैनन्, यो प्रति महिना हो। उनीहरूले के भन्छन् भने जस्तो तपाईँले मानौ 1 लाख रुपियाँ ऋण लिनुभयो, गाउँघरको साहुजीको हिसाब गरेर 1 लाख रुपियाँ ऋण लिनुभएको छ, गुणा तपाईँले 3 रुपियाँ भनेको छ र यो त सय कडा भनेको छ, त्यसले गर्दा 100, यो अङ्ग्रेजी लेख्नु पर्ने, नेपाली लेखेँ माफ गर्नु होला, यसलाई अङ्ग्रेजी सम्झिनुहोस् है त अङ्क भने सय कडा भनेपछि 3ले गर्नु पर्यो। यति नै हो गाउँघरमा गर्ने। अब यो दुईवटा काट्यो, यो दुईवटा काट्यो, यहाँ आयो सिधै 3, फेरि पनि नेपाली नै लेखेको छु, 3000 चाहिँ तपाईँको ब्याज भयो भन्छ। कहिलेको त? एक महिनाको। एक महिनाको 3000 भयो भने तपाईँले एक वर्ष लिनुभयो भने उनीहरूले के गर्छन् भने यसैलाई 12ले गुणा गर्छन् र 36,000 भन्छन्। तर मैले पहिले सुनेको, अब आजकल त धेरै भयो यस्तो गाउँघरको ब्याजसित कन्ट्याक्ट नभएको, यो महिनाको यसरी गर्ने भएकोले गर्दाखेरि साहु महाजनले चाहिँ कसो गर्थे भने जस्तो यो 1 लाख तपाईँले ब्याजमा आज लिनुभयो र तपाईँले चाहिँ एक वर्षमा बुझाउने हो भने उनीहरूले के गर्थे त, 1 लाख प्लस 36,000 गरेर तपाईँलाई के भन्थे भने तैँले अर्को साल चाहिँ 1,36,000 बुझाउनु पर्छ भनेर यसरी कागज गर्थे है, यो हुन्थ्यो। र अर्को कुरा मैले बुझेको के भने कसैले एक महिनाको लागि लोन लियो भने यसको केसमा जुन 3000 भयो, तर उसले पैसा भइहाल्यो भनेर अलिकति छिटै बुझायो भने पनि उसले के गर्नु पर्यो त, 1,03,000, 3,000 ब्याज बुझाउनु पर्यो। र यसकोमा पनि अब एक वर्षलाई लिएको थियो तर ठिकै छ, अब 10 महिनामा मेरो पैसा भइहाल्यो, तिर्दिन्छु साहुलाई भनेर गयो भने पनि तपाईँले 1,36,000 नै तिर्नुपर्ने, किनभने त्यो म हिसाब गरेर कागजै त यति समयपछि ट्याक्क तैँले लिने भन्ने हिसाबले चाहिँ कागज गरेको हुँदो रहेछ। पहिले त्यस्तो थियो, अहिले अलिक राम्रो भयो अरे। अब ब्याङ्कले के भन्छ तपाईँलाई थाहा छ, ब्याङ्कले फेरि के भन्छ, I is equal to PNR upon 100 भन्छ। गाउँमा यो कुरा कसैले भन्दैन, तर ब्याङ्कले यसो भन्छ। अथवा कसै कसैले चाहिँ यसलाई PTR upon 100 भन्छन्। म चाहिँ यो PTR 100 भन्दा PNR मन पराउँछु। टी भनेको टाइम हो, टाइम भनेको दिनमा पनि महिनामा पनि हिसाब गर्नुपर्ने हुन्छ र यहाँ दिन या महिना 13 दिनको लागि रहेर 13 यहाँ लेख्यो भने हिसाब मिल्दैन। र एन भन्नु चाहिँ नम्बर अफ इयर्स हो, त्यसले गर्दा यो फर्मुलामा जहिले पनि इयरमा कन्भर्ट गर्नुपर्छ। भनेपछि अब ब्याङ्कले यहाँ कसरी क्यालकुलेसन गर्छ, पी 1 लाख भइहाल्यो हाम्रो, इन्टु एन भनेको नम्बर अफ इयर्स, यो एक वर्षको यहाँ हामीले निकालेपछि यहाँ पनि एक वर्षकै निकालौँ, इन्टु are भनेको हामीसित कति छ, 36 छ।
र यसलाई चाहिँ 100ले भाग गर्नु पऱ्यो। यहाँ 100 छ मुनि, यो काट्यो भनेपछि यहाँ 36,000 सिधै के भयो त, यहाँ 1,000 छ, यहाँ 36ले गरेपछि 36,000 भइहाल्यो एक वर्षको। र यहाँ पनि के छ त, 36,000 थियो, खालि अब साउसहित एक वर्ष ट्याक्क बुझाउनु पर्ने हो भने ब्याङ्कले पनि 1,36,000 लिई भन्छ। मिलो भनेपछि ब्याङ्कको हिसाब गरेर यो केही पनि फरक छैन। यहाँ पिएनआरको कुरा गर्छन् भने यहाँ महिनाको मात्रै हिसाब गर्छन्, जसले गर्दाखेरि धेरैको गुनासो के भयो भने त्यस्तो दिनको हिसाब गर्ने चलन छैन, एक महिनाको लागि लिएपछि 20 दिनमा बुझायो भने पनि एक महिनाकै पैसा यसरी तिरिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ। अब तपाईँलाई म गाउँघरमै पनि यही फर्मुला लगाउने, ब्याङ्कको पनि एउटै फर्मुला लगाउने। जस्तो तपाईँले ब्याङ्कबाट लोन लिनुभयो भने तपाईँलाई बेसी चार्ज गर्यो भनेर गुनासो आइरहन्छ, तपाईँले क्यालकुलेसन गर्न जान्नु पर्यो। त्यो जान्नका लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, एउटै फर्मुला बनाउनु पर्यो। अब तपाईँलाई म अर्को पेजमा लगेँ। अब एउटै फर्मुला भने चाहिँ हाम्रो के भयो त, पिएनआर अपन 100, यो इन्ट्रेस्ट is equal to, यो तपाईँको गाउँको हिसाबमा पनि हुन्छ, ब्याङ्कको हिसाबमा पनि हुन्छ। तर तपाईँले के गर्नु पर्यो, 2 रुपियाँ सैकडा भनेको छ भने यसलाई गुणा गर्नुहोस् 12ले, 3 रुपियाँ सैकडा भनेको छ भने यसलाई पनि गुणा गर्नुहोस् 12ले, 5 रुपियाँ सैकडा भनेको छ भने यसलाई पनि 12ले, धेरै जसो 1 रुपियाँ सैकडा पनि लिन्छन्, यो पनि 12ले। भनेपछि अब तपाईँको के भयो त, 24% भयो, 36% भयो, 60% भयो, 12% भयो। ल हेर्नुहोस्, तपाईँले गाउँघरबाट 3 रुपियाँ सैकडा कति सस्तो भनेर नअल्मलिनु होला, एकदमै क्लियरली महँगो हो। यति भएपछि त तपाईँलाई अब भनौँ न तपाईँले हिसाब गरेर त एकदमै सजिलो भइहाल्यो। जस्तो अब तपाईँ ब्याङ्कबाट लोन लिनुहोस्, गाउँबाट छरछिमेकबाट लोन लिनुहोस्। अब मानिलिउँ तपाईँले 1 लाख रुपियाँ लोन लिनुभयो, अघिकै कुरा गरौँ। अब त्यसो भइसकेपछि अब हामी दुईवटा कुरा गरौँ, एउटा गाउँघरको हिसाबमा यसैलाई ढालेर हेरौँ होइन, अनि अर्को चाहिँ तपाईँलाई हाम्रो हिसाब अप्ठ्यारो भएकोले गर्दाखेरि 20 दिन मात्रै चलाइस् भने पनि एक महिनाको ब्याज तिर्नुपर्छ भन्नेलाई पनि हामी त्यो होइन सकिन्छ भनौँ। अब हाम्रो अघिकै एक्जाम्पल लिउँ, पी is equal to 1 लाखै छ र रेट चाहिँ हामी 12% लिउँ है त, त्यो अलिक चल्ने खालको भनौँ न। र हाम्रो 1 इयरको टेनर छ। त्यो भइसकेपछि हाम्रो पिएनआर छँदैछ, एकदमै सजिलो है। यो मैले तपाईँले गाउँले गाउँघर होस् कि यो 12 छ आरमा, अब मैले एन उता लेखेँ, यसले केही फरक पर्दैन है, एन वान। यो तपाईँले ब्याङ्कबाट लिएकोमा काउन्टर हिसाब गर्न होस् अथवा चाहिँ साहु महाजनको गाउँघरको हिसाब गर्नुहोस्, यही तरिका भयो। ल 12,000 तपाईँको ब्याज भयो, यो भनेको एक वर्षको हो। अब तपाईँले मानौ 3 महिनाको मात्रै हिसाब गर्नु पऱ्यो भने के गर्नु, 12,000लाई 12ले भाग गर्नु पऱ्यो, एक महिनाको निक्ल्यो, 3ले गुणा गर्नु पऱ्यो, 3 महिनाको निक्ल्यो। अब यसो गरेर जति महिनाको पनि निकाल्न सक्यो। तर तपाईँको त यो मात्रै समस्या होइन नि, तपाईँले 23 दिन मात्रै लिएँ भने मलाई 23 दिनको लिनु पऱ्यो, अथवा 365 एक वर्ष नलिएर मैले 273 दिन लिएँ भने 273 दिनको चाहियो भन्ने भयो। त्यसको लागि पनि म सजिलो तरिका तपाईँलाई गाउँ घर ब्याङ्कको हिसाब सबै यहीँ राखिदिएँ, हाम्रो फर्मुला छँदैछ। अब हामी हाम्रो 1 लाख प्रिन्सिपललाई कन्टिन्यू गरौँ। टेनर चाहिँ अब के गरौँ, अथवा हामीले भन्छौँ नि नम्बर अफ इयर्स चाहिँ अब हामीसित छैन, त्यसपछि यसलाई चाहिँ हामी पिरियड भनौँ है, तपाईँलाई सजिलो लागि पिरियड भने। र कति दिनलाई लिने भयो, एक महिनालाई लिएको, एक महिनाभन्दा कमलाई लिनु पऱ्यो, 23 दिनलाई लिने भयो। र हाम्रो रेट चाहिँ कति छ, आर चाहिँ ल सस्तै राखौँ, 12% राखौँ। गाउँकोलाई 12%मा कसरी कन्भर्ट गर्ने अथवा एउटै कसरी बनाउने पढिसक्यौँ। त्यो भनेपछि अब हामीले यसलाई पिएनआरमा राखौँ, I is equal to PNR, I P भनेको 1 लाख, एन भनेको अब यहाँ आयो, त्यही भएर मैले टी भन्नुको साटो एन भनेको नम्बर अफ इयर्स भनेको छ। 23 दिन भनेको कति वर्ष हो, 23 अपन 365, किनभने यो नम्बर अफ डेजबाट गुणा गर्ने हो। त्यसपछि हाम्रो आर भनेको कति छ, 12 छ, अनि हाम्रो 100 त छँदैछ, अब जता राखे पनि हुन्छ 100 फर्मुलामै छ। अब यसलाई भाग गर्नुहोस्, यो दुईवटा गयो र बाँकी रह्यो 23 12 यो रह्यो। अब यो चाहिँ तपाईँले क्यालकुलेटरमा हिसाब गर्नु होला, तपाईँलाई म देखाउँदिनँ, अथवा तपाईँले मोबाइलमा भनौँ न, मोबाइलमा गर्नु होला। भनेपछि तपाईँको ब्याज आयो 756 रुपियाँ 16 पैसा, सकिहाल्यो। यस्तो सजिलो छ। अब गाउँको होस् कि ब्याङ्कको होस् केही इस्यु भएन, जति दिन लिँदा पनि भयो। अब 173 दिन लिनु हो भने पनि यहाँ 173 राख्नुहोस्, कुरो मिलिहाल्यो। अब अर्को ब्याङ्कमा चाहिँ कस्टमरहरू तपाईँले हिसाब गरेको ब्याज र मैले हिसाब गरेको ब्याजै मिलेन भन्दै आउनुहुन्छ, त्यो एक्जाम्पल म तपाईँलाई त्यो पनि दिन्छु। कतिवटा ब्याङ्कले चाहिँ नेपाली क्यालेन्डरबाट चलाउँछन्, कतिवटा ब्याङ्कले चाहिँ अङ्ग्रेजी क्यालेन्डरबाट चलाउँछन्। जस्तो महिनाहरू त फरक फरक हुन्छ, यदि अङ्ग्रेजी क्यालेन्डरबाट चलाउनु हो भने 28को पनि हुनसक्छ, 30को पनि हुनसक्छ, इभन 29को पनि हुनसक्छ, 31को हुनसक्छ, तर नेपालीबाट चलाउनु हो भने 32सम्म पनि हुनसक्छ, होइन त? यस्तो त तपाईँलाई थाहा छ। भनेपछि महिनाबाट हिसाब गर्दा कतिजनाले कस्तो गर्नु हुँदो रहेछ भने, जस्तो 1 लाख रुपियाँ उहाँको प्रिन्सिपल छ होइन, 1 लाख रुपियाँ प्रिन्सिपलको उहाँले त्यही पिएनआरै लाउनुहुन्छ लाउन चाहिँ। जस्तो 1 लाख रुपियाँ प्रिन्सिपल छ है, मैले 1 लाख रुपियाँ लेखेँ, इन्टु एन भनेको उहाँलाई थाहा छ नम्बर अफ इयर्स लाउनुपर्छ, त्यसले गर्दा 1 वर्ष नै लाउनुहुन्छ। र फर्मुलामा रेट पनि हाम्रो आर 12 नै छ, यसै गर्नुहुन्छ, केही फरक परेन। र उहाँले यो काटेर यो काटेर यो 12,000 भयो, 12,000 भयो। अब उहाँले के भन्नुहुन्छ भने मैले चाहिँ जनवरीभरि पैसा चलाएको थिएँ एक महिना, त्यसले गर्दाखेरि मेरो वर्षको 12,000 भए पनि म जनवरीभरि चलाएको मैले तिर्नु पऱ्यो, यो चाहिँ एक महिना मात्रै चलाएको भएकोले गर्दा यसलाई म 12ले भाग गर्छु, is equal to मैले तिर्नु पऱ्यो 1000, तर तपाईँले बेसी निकाल्नुभयो भन्नुहुन्छ। यो कसरी हो तपाईँलाई म यता लगेर सिकाएँ। अब यो चाहिँ कसरी हो भने त्यही फर्मुला उहाँले के गर्नुभयो भने हाम्रो पिएनआर नै हो, तर उहाँले के गर्नुभयो भने प्रिन्सिपल 1 लाख गुणा उहाँले के गर्नुभयो 1 वर्ष राख्नुभयो, तर ब्याङ्कले हिसाब गर्दा जहिले पनि नम्बर अफ डेजमा हिसाब गर्छ, त्यो भनेको 31 दिन हो। जहिले तपाईँले 1 वर्षको निकाल्दा पनि उसले नम्बर अफ डेजकै आधारमा सिस्टममा राखेको हुन्छ, त्यसरी नै गर्ने हो। र त्यो भनेको तपाईँले जनवरीभरि लिएको भनेको 31 दिन हो, अघि मैले भनेको थिएँ तल 365 हुने भयो, इन्टु 12% हुने भयो। त्यसपछि यो 100 जता राखिनु भयो, मैले यता राखिदिएँ 100 भयो। अब यो दुईवटा शून्य काटिदिनुहोस् अनि फेरि गुणा गर्नुहोस्। तपाईँले यो क्यालकुलेटरमा हिसाब गर्नु होला मोबाइलमा। अब यहाँ हेर्नु भने यसको कति आयो भने 1019 रुपियाँ 18 पैसा आयो। अनि उहाँले 1000 निकाल्नुभयो, त्यसले गर्दाखेरि मिल्दैन। जहिले पनि हिसाब गर्दाखेरि नम्बर अफ डेज, ब्याङ्कले एकदमै नम्बर अफ डेजमा गरेको हुन्छ, किनभने महिना त फरक फरक हुन्छ। यसरी गर्नुभयो भने चाहिँ तपाईँको हिसाब ब्याङ्कसित पनि ट्याक्कै मिल्छ र गाउँघरमा हिसाब गर्दा पनि तपाईँले यही तरिकाले लाउनुभयो। अब यो तपाईँले यो यसरी महिनाको फेरि तपाईँले एउटा महिनाको ठ्याक्क हुँदा गरिस् भन्नु होला। अब तपाईँलाई म अर्को एक्जाम्पल दिन्छु, त्यो पनि त्यसरी नै हुन्छ। जस्तो तपाईँले लोन लिनुभयो 16 जनवरीमा र तपाईँले तिर्नुभयो कहिले त 16 फेब्रुअरीमा। यसरी हेर्दा त ठ्याक्कै एक महिना भयो। मैले अङ्ग्रेजी महिना प्रयोग गरेँ है, यसलाई अदरवाइज नलिनु होला। नेपाली यहाँ नेपाली जस्तो वैशाख लेखेर यहाँ जेठ लेखा पनि हुन्थ्यो। र अब यसमा क्यालकुलेसन कसरी गर्ने, ठ्याक्कै एक महिना भयो भन्नु होला, यसमा पनि नम्बर अफ डेजै निकाल्ने। अब जनवरी 31को महिना हुन्छ, 16देखि सुरु भयो भने चाहिँ 15 घटाउँदाखेरि यहाँ कति दिन भयो, 16 दिन भयो। जनवरीमा 16 दिन भयो, प्लस फेब्रुअरीमा कति दिन भयो, 16को दिन तिरो भने चाहिँ 15को मात्रै ब्याज लाग्छ है, 15 दिनको ब्याज लाग्छ। भनेपछि यो नम्बर अफ डेज चाहिँ के भयो त 31 डेज नै भयो यसको केसमा, यहाँ 31 जस्तै। तर साहु महाजनहरूले चाहिँ तिरेको दिनको पनि ब्याज लिन्छन् भन्नुहुन्थ्यो मैले पहिले पहिले सुन्दाखेरि छिमेकीहरूले। अब मैले चाहिँ लिएको थिएन, त्यो भएर थाहा भएन। त्यो भयो भने चाहिँ फेरि यहाँ 32 दिन निक्लिन्छ, तर खासमा रात बसेको मात्रै ब्याज लाग्ने भन्ने एउटा साधारणले बुझ्ने भाषा छ क्या। ब्याङ्कले पनि त्यही भन्छ, रात बसेको मात्रै ब्याज लाग्छ। तपाईँले ब्याङ्कबाट लिमिट छ लोनको ओभरड्राफ्टको, बिहान 1 करोड झिक्नुभयो, दिनभरि चलाएर बेलुका 1 करोड ल्याएर राखिदिनु भने तपाईँलाई ब्याज तिर्नु पर्दैन, त्यो रात बसेको भन्ने कुरा त्यही हो। त्यही भएर 31 डेज हुन्छ। अब यति भएपछि त जुनसुकै अवस्थामा पनि तपाईँले गर्न सक्ने हुनुभयो। सो यसरी गर्नुभयो भने चाहिँ तपाईँको एकदमै पर्फेक्ट हुन्छ। तर मैले अहिले सिकाएको त तपाईँलाई कस्तो भने अस्ति मैले कुरा गरेको डिमान्ड लोन जस्तो भयो नि त। डिमान्ड लोनमा चाहिँ एकमुष्ट एउटा रुपियाँ लिइन्छ र साउ र ब्याज एउटा पिरियड पछि 6 महिना 1 वर्ष 13 दिन 15 दिनमा ट्याक्कै तिरिन्छ भने चाहिँ यस्तो हो। तर रियल लाइफमा त त्यस्तो हुँदैन। ओभरड्राफ्टमा त झन् साह्रो हरेक दिनको ब्यालेन्स चेन्ज हुन्छ अनि यो फर्मुला यसरी राखेर एकैपल्ट क्यालकुलेसन गर्न सकिँदैन। अनि तपाईँका लोनहरू अस्ति मैले भनेको इएमआईवाला लोन, घट्दै जाने टर्म लोन, तिनीहरूको पनि हिसाब फरक तरिकाले गर्नुपर्छ। त्यो चाहिँ यसमा गर्न अप्ठ्यारो हुन्छ। म तपाईँलाई एक्सेलमा गर्न अर्को भिडियोमा क्लियरली सिकाउँछु। त्यतिन्जेल अर्को भिडियोको अथवा पार्ट 3 को चाहिँ प्रतीक्षामा रहनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद। र इन्ट्रेस्ट सम्बन्धी यो हेर्दै जाँदाखेरि तपाईँलाई केही अरू पनि कमेन्टहरू आयो भने त्यो पनि गर्नु होला, त्यो पनि म अर्को भिडियोमा उत्तर गर्नेछु।